मान्छेलाई, सही विचारलाई र सही पार्टीलाई, सही दर्शनलाई हामीले भोट दिनुपर्छ। र म अनुरोध गर्न चाहन्छु तपाईहरुलाई, यदि हर्क साम्पाङको विचार मनपर्छ, हर्क साम्पाङ मैले बनाएको पार्टी हो यो है, त्यसो भएको कारणले मेरो विचार मनपर्छ, मेरो काम मनपर्छ, मेरो तपाईको चाहिँ नि इमान्दार हो भन्ने मलाई लाग्छ। यदि तपाईहरुले भने तपाईहरुले यसपालि चुनाव चिन्ह माटोमा हाम्रो उम्मेद्वारलाई जिताइदिनुपर्छ। प्रत्यक्ष र तपाईको चाहिँ नि समानुपातिक दुईटै उम्मेद्वारलाई तपाईहरुले जिताइदिनु भयो भने यो देशमा काया पलट गर्ने गरी हामी काम गर्छौँ, हैन? त्यसले गर्दाखेरि हाम्रो श्रम संस्कृतिको सरकार गठन भयो भने र हामीले 5 वर्ष यो देशलाई तपाईको चाहिँ चलाउन पायौँ भने यो देशमा तपाईले महसुस गर्ने गरेको आर्थिक विकास, तपाईले महसुस गर्ने गरेको सामाजिक विकास, तपाईले महसुस गर्ने गरेको सांस्कृतिक र राजनीतिक तपाईको चाहिँ उन्नयनका कामहरू हामीले भौतिक विकासका कामहरू गर्न सकिनौँ भने माटोको कसम यो देशै छोडिदिन्छु म, है, यो देशमा बस्दिनँ। तर तपाईहरुले हामीलाई पत्याइदिनु पर्यो, है, तपाईहरुले हामीलाई भोट दिनु पर्यो। तपाईहरुको भोट जहिले पनि मासु र तपाईको चाहिँ रक्सीमा, प्रलोभनमा, फल्नालाई म यति जागिर दिन्छु, तँलाई यति पैसा दिन्छु, मेरो त उहिलेको हो यो, है, त्यो त मेरो खानदानी पार्टी पर्यो भन्ने किसिमले तपाईले भोट हालिराख्नुभयो भने श्रम संस्कृतिले नीति बनाउने ठाउँमा स्थान पाउँदैन। हामीले नीति बनाइनौँ भने जहिले पनि परदेशी रोइराख्छ, परदेशीको यादमा म गीत लेखिरहन्छु, तपाईँलाई गाउन लाइरहन्छु, हामी चौरीमा भेट्छौँ त के फरक हुन्छ त्यसले? त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, चुनाव भनेको खेल पनि हो। त्यो खेलमा देशभक्तहरू एकतिर छ, देशलाई माटोलाई मरिहट्टै माया गर्नेहरू छ, वर्षौं वर्ष तपाईँको चाहिँ फाटेको लुगा लगाई लगाई यो देशको लागि पसिना बगाउने मान्छेहरू एकतिर छ, अर्कोतिर यो देशलाई टुक्राएर खानुपर्छ भन्नेहरू छ। यो देशको चाहिँ तपाईँको एमसिसी गरेर, फेमसिसी गरेर, के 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 गरेर तपाईँको चाहिँ यो देशलाई बेची खाउँ भन्ने खालको मान्छे छ, भ्रष्टाचार गरेर बेची खाउँ भन्ने मान्छे छ, है, घुस खाउँ बेसरी भनेर जनतालाई दुःख दिउँ भनेर भन्ने मान्छेहरू छ। अब त्यो दुईवटा खेलहरूमा तपाईँ कसको समर्थनमा रहनुहुन्छ? यदि त्यसो हो भने यो देशमा देशभक्तहरूले, माटो प्रेमीहरूले, तपाईँले, मैले, तपाईँ जस्तो किसानले, म जस्तो किसानले, तपाईँ हामी जस्ता शोषित पीडित र तपाईँको चाहिँ दलितले, तपाईँ हामी जस्ता मान्छेहरूले सरकार बनाउने कि नबनाउने? त्यसो हो भने तपाईँले मुखले मात्रै भनेर हुँदैन, मत परिवर्तन गर्नुहोस्। चुनाव चिन्ह माटो, अजुलीमा राखेको माटो, यो चुनाव चिन्हमा तपाईँहरूले भोट हाल्नुहोस्। यो देशमा कायापलट गरिनछु भने मैले अघि भने फेरि दोहोऱ्याउँछु, देशै छोडिदिन्छु म, है। त्यति इमान्दार मान्छे भएको कारणले गर्दाखेरि सायद मलाई लाग्छ तपाईँको चाहिँ नि एक महिनाको अन्तरालमा, एक डेढ महिनाको अन्तरालमा जनसमर्थन हामीलाई धेरै छ र आज हामी तपाईँहरूको समर्थन लिनका लागि पनि यहाँ आएका छौँ। म तपाईँहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ भनिरहनु भन्दा पनि तपाईँ खुद हो हर्क साम्पाङ। आजदेखि तपाईँ आफै हो हर्क साम्पाङ हो। हर्क साम्पाङ झुट बोल्दैन, यो देशलाई माया गर्छ, माटोलाई माया गर्छ, इमान्दार भएर काम गरौँ भन्छ, देश परिवर्तन हो भनेर सोचिरहन्छ, बोलिरहन्छ, काम गरिरहन्छ। त्यस्तो काम तपाईँहरूले पनि आजदेखि गर्नुहोस्, है। त्यस्तो काम तपाईँहरू गर्ने हो। यदि त्यसो हो भने यो देश पक्कै पनि बन्छ। म अब धेरै कुरा राख्दिनँ, होइन, थुप्रै छन् कुरा, बोलिरहनु पर्दा म एक वर्षसम्म बोल्न सक्छु, है, तर एक वर्षसम्म बोलेर के गर्ने? कुराले देश बन्ने होइन, एकछिन कामले गर्नुपर्छ, होइन, घर गएर भात खानुपर्छ होला, एकछिन रात पर्छ। त्यसो भएको कारणले म अब यति नै भन्छु। अब तपाईँहरूलाई म, होइन, अन्तिम एउटा प्रश्न गर्न चाहन्छु, तपाईँहरू श्रम संस्कृतिमा जोडिने हो? यदि त्यसो हो भने तपाईँले श्रम संस्कृति भन्नेकै माटो हो, यो माटोलाई अब हामी वचन दिउँ, हुन्छ? यदि यो माटोलाई हामीले वचन दिने हो भने म यहाँहरू सबैजनालाई आफू बसिराखेकोमा बस्ने मान्छेहरूले पनि, होइन, उभिएर आफू उभिएको माटो, धनकुटाको पवित्र माटो, यो देशको माटो, त्यो माटो जुन माटोमा हाम्रो पुर्खाहरूको तपाईँको छैन, होइन, रगत बग्यो कति, पसिना बग्यो कति, त्यो माटो जुन माटो तपाईँ हाम्रो एउटा सार्वभौम सत्ताको तपाईँको छैन प्रतीक हो, त्यो माटोलाई हामीले छुवाउँ, है, त्यो माटोलाई छुवाउँ। यो देश अरूले लैजाओस् भन्ने लाग्छ तपाईँलाई? तपाईँको बालबच्चालाई मिठो मिठो खाना दिन्छ कसैले, राम्रो लुगा दिन्छ, पैसा हालिदिन्छ भने त्यो बालबच्चा हामी दिन सक्छौँ अरूलाई, लैजा तिमीले भनेर नामसारी गरिदिन सक्छौँ? त्यसो भएको कारणले विभिन्न प्रलोभनमा विकास देखाएर, बाटो देखाएर, बिजुली देखाएर, यस्तो उस्तो भनेर हाम्रो माटो कसैले माग्छ भने हामी दिन्छौँ? त्यो नदिने प्रतिबद्धताका साथ, यो देशलाई बचाइराख्ने र बनाउने प्रतिबद्धताका साथ तपाईँले आफू उभिएको ठाउँको माटो छोइदिनुहोस् दाहिने हातले प्लिज। सबैले, यताको युवा युवतीले पनि सबैले घोपेर दाहिने हातले छोइदिनुहोस् प्लिज। सबैजनाले छोइदिनुहोस्, सबैजनाले दाहिने हातले छोइदिनुहोस्। यता उभिने साथीहरूले पनि दाहिने हातले छोइदिनुहोस् माटो। हो, अब हामी यो माटोलाई वचन दिन्छौँ। त्यो वचन हर्क साम्पाङलाई होइन, मलाई चाहिँदैन तपाईँको छैन वचन है। म मरेर जाने मान्छे हो, तर यो देशको माटो सधैँभरि रहिरहनुपर्छ। यो चन्द्र सूर्य अङ्कित झन्डा सधैँभरि यहाँ रहिरहनुपर्छ कि पर्दैन? भोलिको दिनमा धनकुटामा तपाईँको चाहिँ विदेशी झन्डा नआइपुगोस्। त्यसो भएको कारणले गर्दाखेरि त्यो देशलाई सम्झेर यो माटोलाई हामी वचन दिन्छौँ, देशलाई वचन दिन्छौँ। म अनुरोध गर्न चाहन्छु यहाँहरू सबैजनालाई, म जे भन्छु त्यो भनिदिनु होला है। हो, त्यसपछि हामी एउटा गीतमा नाच्छौँ पनि अनि फोटो पनि खिच्छौँ होइन। थुप्रै दुःख सुखका अन्य कुराहरू पनि छन् जुन बेला बखतमा समयले साथ दिएको खण्डमा हामी गर्नेछौँ। यहाँहरू सबैजनाले जोडले भन्नुहोला परतिर पनि है। त्यो माटो छोएको दाहिने हात तपाईँको देब्रे, तपाईँको छातीमाथि मुठी कसेर राखिदिनुहोस् त। तपाईँको दाहिने हात, तपाईँको दाहिने हात सबैजनाले, मैले त देखिरहेको छुइनँ, सबैजनाले तपाईँको दाहिने हात छातीमाथि राखिदिनुहोस् त। राख्नुभयो? तपाईँको मुटु के भनिरहेको छ? तपाईँको मुटुले के भनिरहेको छ यतिखेर? तपाईँको मुटुले भनिरहेको छ, म सुन्न सक्छु तपाईँको ढुकढुकी। तपाईँको मुटुले भनिरहेको छ, मेरो देश, मेरो देश, मेरो देश, मेरो माटो, मेरो माटो, मेरो माटो, मेरो स्वाधीनता, मेरो स्वाधीनता, मेरो स्वाधीनता, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा भनिरहेको। सुन्नुभयो? मुटुको आवाज सुन्ने गर्नुहोस्, मुटुको आवाज बुझ्ने गर्नु। र अब म जे भन्छु त्यो तपाईँले जोडले भन्ने, नलजाइकन भन्ने। देशभन्दा हामी लजाउँदैनौँ, देशभन्दा हामी डराउँदैनौँ, देशभन्दा हामी बोल्छौँ, देशभन्दा हामी उठ्छौँ, देशभन्दा हामी तपाईँको छैन जुट्छौँ है। ल, तयार हुनुहुन्छ? ल, सबैजनालाई म भन्न चाहन्छु है त, मलाई म जे भन्छु त्यही जोडले भन्नु होला। म सबैजनाले भन्नु होला, म आफ्नो नाम भनिदिनुहोस्। यो देशको माटो छोएर, धनकुटाको माटो छोएर, यो माटोलाई, यो देशलाई वचन दिन्छु, श्रम संस्कृति महाअभियानको विधानलाई अक्षरश पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै अरूलाई समेत लाग्न प्रेरित गर्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विभिन्नता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रही आफ्नो जिम्मेवारीको कर्तव्य पूरा गर्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधि को अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ भन्ने भन्नुहोला, भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र श्रमको श्रमदानको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने। म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद यहाँहरू सबैजनालाई। भर्खरै हामीले उद्घोष गरे जस्तो ऐना हेर्दा तपाईँ आफूलाई देख्नुहुन्छ, तपाईँ आफै हो आजदेखि यो देश बनाउने। ल, तपाईँहरू सबैजना श्रमदाता बन्नुभएको छ आजदेखि। श्रम संस्कृति पार्टीमा हृदयदेखि स्वागत गर्न चाहन्छु। अब हामी श्रम गरौँ नेपाली हो श्रम गर्ने दिन आइसक्यो भन्ने गीतमा छमछमी नाच्छौँ। ल, धुलो उडेको हुनु पर्यो, धुलो उडेको हुनु पर्यो, धुलोको बादल छाएको हुनु पर्यो है। ल, सबैजना बादल छाएको हुनु पर्यो। ल, श्रम गरौँ नेपाली हो श्रम गर्ने दिन आइसक्यो, नाच्ने हो। ल, यता आउनुहोस् युवा युवतीहरू, यता यता नाच्नुपर्छ। म नि एकछिन अब फोटो खिच्न आउँछु त्यहाँ, तर अहिले चाहिँ यतै नाचौँ कि। ल, प्राविधिक मित्र, हाम्रो प्राविधिक कठिनाइ आज अलिक रहेछ यहाँ। ल, यताको जेन्जीहरू यता आइदिनु त, जेन्जीहरू यता आइदिनुहोस् यहाँ है। भर्खरकोहरूले नाच्नुपर्छ है हो। अनि म तपाईँहरू सबैजनासँग फोटो खिच्छु, सबैसँग सिङ्गल फोटो खिचेर मात्रै हामी रमाइलो। यता यता यता
ल दर्शक महानुभावहरू, अहिले चाहिँ गीतमा छमछमी नाचिरहेका छन् धनकुटाका जनताहरू, धनकुटाका वासीहरू, जनताहरू।
माथि सबैजना नाच्नु है, सबैजना नाच्नु है,
श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षले छमछमी नचाइरहेको दृश्य हो यो।
नाच्नु नाच्नु होला।
ल गजब तात्यो धनकुटा। ल है, ल है, ल हेर्नुहोस् है सम्पूर्ण दर्शक महानुभावहरू, अहिले धनकुटाका जनताहरू यसरी छमछमी नाचिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। श्रम संस्कृतिमय भएको छ धनकुटा। ल यहाँ चाहिँ मेयर साहबसँग फोटो खिच्नेको यहाँनिर लाइन हामी देख्न सक्छौँ।
पवन राई, राजेन राई, पवित्र राई, अनिल राई, अगान राईले पनि उहाँले साथ दिनुभएको छ र सङ्गीत उहाँकै छ र शब्द पनि उहाँको छ भन्दै यो गीत चाहिँ सबैजनाले सुनिदिनु होला र प्राविधिक साथीले चाहिँ यो गीत बजाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
ठुलो सङ्ख्यामा चाहिँ यहाँ फोटो खिचिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु।
र बजेको आज बजेको 10 मिनट पछाडि DKT KTM cultural society YouTube च्यानलमा यो गीत आइसकेको छ र एक हप्ता पछाडि यसको भिडियो पनि आउँदैछ है त।